क्षमाशीलताको जगमा उभिएर हामी धेरै गर्न सक्दछौँ। अधिकांश मान्छेहरूको जिन्दगी कसरी बितिरहेको छ? पश्चाताप गरेर, अँध्यारो पास्टलाई सम्झेर, त्यसो गरेको भए, त्यसो भएको भए, त्यस्तो भयो, उस्तो भयो, नमिठा नमिठा कुराहरूलाई। यसको केही अर्थ छ जिन्दगीमा? यसले तपाईँलाई शक्ति दिन्छ, एनर्जी दिन्छ? विगतका हारका कुरा, धोकाका कुरा, नराम्रा कुरा, गुमेका कुरा, अथवा कसले तपाईँलाई एकदमै मजाले नराम्रोसँग आलोचना गरे, ती कुरा सम्झेर त तपाईँ एनर्जेटिक बन्न सक्नुहुन्न। जिन्दगीमा जे पनि हुन सक्छ, तर मेन कुरा भनेको के हो भन्दा जब कुनै घटना घट्यो, विवेक प्रयोग गर्ने होइन र भावनाले मात्रै काम गर्छ। त्यहाँ एकजना कानुनविद जो क्रिमिनल लको विज्ञ थिए, एकपटकको कुरा हो, उनले एउटा फौजदारी मुद्दा बहस गर्नु परेको थियो। उनी आफ्नो क्लाइन्टको मुद्दा बहस गर्नको लागि अदालतमा न्यायाधीशको अगाडि खडा हुन्छन्। जब उनले बहस मात्र गर्न के लागेको थिए, साइडबाट एकजना मानिस आएर उनलाई एउटा स्लिप दिन्छन्, एउटा पेपरको यस्तो स्लिपलाई फेरि स्लिप दिन्छन्। त्यो स्लिप उनले हातमा लिन्छन् र हेर्छन्। जब त्यो स्लिप हेरे त्यसपछि उनी एकदम असहज महसुस गरे र क्लाइन्टले मुद्दा पनि जिते। पछि उनलाई एकजना साइडको मित्रले भने, अघि तपाईँ बहस गर्न लाग्नुभन्दा अगाडि को मान्छे आएर तपाईँलाई के दिनुभएको थियो एउटा स्लिप, तपाईँ एकदमै भावुक हुनुभएको थियो, गम्भीर हुनुभएको थियो, वास्तवमा के थियो त्यो स्लिपमा? फेरि तपाईँ कसरी सम्हालेर बहसमा सहभागी हुनुभयो? त्यति बेला उनले भने, थाहा छ त्यो स्लिप मेरो छिमेकको एकजना मान्छेले लिएर आएको थियो, त्यो स्लिपमा मेरो छोरीको भर्खरै मृत्यु भएको कुरा लेखिएको थियो। भावुक नहुने त कुरै भएन, म भावुक भएँ, तर फेरि एकछिन सम्हालिने प्रयास गरेँ। मेरो छोरी त मरिसके, म यो जिम्मेवारी छोडेर अहिले केही मिनट अगाडि जाँदैमा फेरि जिउँदो रहने होइन। यदि मैले यो बहस छोडेँ भने त एउटा निर्दोष मान्छेले फेरि सजाय भोग्नुपर्छ। मैले भावना सँगसँगै फेरि विवेकको प्रयोग गर्ने प्रयास गरेँ र त्यसपछि मैले बहस गरेको, तर अहिले मलाई फुर्सद छैन, म घर जानुपर्छ। ती त्यहाँबाट निस्केर गएँ। जे पनि हुनसक्छ जिन्दगीमा, जुन कुरा हाम्रो बसमै छैन, बसमा नभएको कुरालाई हामी बसमा पार्न खोजिरहेका हुन्छौँ र जसको कारणले हामी अप्ठ्यारोमा पर्छौँ। यसलाई स्वीकार्नु बाहेक केही थियो त? स्वीकार्नु बाहेक केही थिएन। ऊ आफ्नो छोरीको मृत्यु सुन्ने बित्तिकै गएको भए पनि छोरी उठेर बाबा भन्ने थिएन। तर त्यति बेला सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अरूले के भन्लान् भन्ने कुरा होइन। हामीले विगतको तितो कुरालाई क्षमा दिन सक्नुपर्छ। Past is past. तितो कुरा हाम्रो जिन्दगी विगतका तिता कुरामा अल्मलिएर समृद्ध वर्तमान र तनावपूर्ण बनाउनको लागि होइन। त्यसैले गर्ने के त? भेरी सिम्पल, सिम्पल प्र्याक्टिस। हेर्नुहोस् है, यो विगतको अँध्यारो, यो वर्तमान, यो भविष्य। आजैबाट हामीले यो गर्न बाँकी छ भने यहाँ वाल खडा गर्नुपर्नेछ। कहाँ भन्नु त? विगतका तिता कुरामा पर्खाल। जे जे भयो भयो, जे जे गुमाए, जसले जे जे भने सबै सक्यो। मेन कुरा अब राम्रो के हो, मैले के सिकेँ हरेक अनुभव र अनुभूतिबाट, र वर्तमानमा म के गर्न सक्दछु ताकि मेरो भविष्य अझ अर्थपूर्ण र सम्भावनाले भरपुर बन्न सकोस्। क्षमाशीलताको अभ्यासले नकारात्मक मनस्थितिलाई सकारात्मक बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ।